गिरौँला त झन्। नो, अहिले हेर्नु कोइला भइसक्यो, स्या स्या गर्दा हेर्नु न। So hello guys and welcome to my channel again. It's me Manjula Shrestha and you're watching my vlog and welcome back to my vlog again. So आज चाहिँ फेरि पनि मैले मेरो आज कति बजिसक्यो होइन, 6 बजिसक्यो। मैले अब भर्खरै भ्लग स्टार्ट गर्दैछु, किन भन्दाखेरि बिहान मेरो हल्का भ्लग बनाउने मुड थिएन क्या। आज हल्का मलाई भ्लग बनाउने मन लागेन, किन किन होइन, त्यही भएर मैले भ्लग स्टार्ट गरिनँ, तर अहिले गर्दैछु ल साथीहरू। अहिले चाहिँ हामी यसो बजार डुल्न जान लाग्यो, किन भन्दाखेरि कति घरमा बस्नु कि कति घरमा बस्नु, घरमा बस्दा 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 ब्याक्क ब्याक्क दिक्क भइसक्यो। अनि त्यही माथि हेर्नुहोस् त, यस्तो मोटी पनि भइसक्यो। मैले कहिले पनि हिँड्दिनँ, मैले दिनमा कति 50 स्टेप 100 स्टेप पनि गर्दिनँ होला क्या, त्यति कम हिँड्छु। त्यही भएर आज म र मम्मी चाहिँ हामी जान लागेको छौँ बजार डुल्नको लागि। त्यहाँ एउटा अर्को काम पनि छ, त्यो काम के हो भनेर चाहिँ म हजुरहरूलाई पछि भन्छु। सो म अलिक उता गएपछि चाहिँ भ्लग गर्छु, किनभने बाटोमा अलिक अड लाग्छ कि मलाई। सो बाई बाई गाइज, अहिले भेट्छु ल। सो गाइजहरू, हिँड्दा हिँड्दै हामी यता मन्दिरमा पनि आइपुगिसक्यौँ। मैले चाहिँ अघि नै उता बजारतिर चाहिँ एकदम बेसीहरू मान्छेहरू हुन्छ क्या, त्यही भएर मैले त्यहाँनिर चाहिँ भ्लग गरिनँ, किनभने मलाई अलिक अक्वर्ड लाग्छ नि त, किनभने भर्खर भर्खर हो नि त, त्यही भएर। अनि सो अहिले चाहिँ फाइनली यहाँ आएपछि चाहिँ मैले भ्लग स्टार्ट गरेको छु। मम्मी र म चाहिँ हामी जाँदैछौँ, अझै छ बाटो त हिँड्न पर्ने। अब यही नै हो, हामी हिँडिरहने नै हो म त मम्मी। साथीहरू यहाँबाट कस्तो राम्रो भ्यू देख्दो रहेछ क्या, वाह मलाई कस्तो मन पऱ्यो। मैले यहाँबाट फर्स्ट टाइम देखेको, किनभने म यहाँ धेरै आइरहँदिनँ नि त। हेर्नु न कस्तो राम्रो, अनि यहाँनिर फुलहरू पनि रहेछ। ल हामी चाहिँ अहिले जाँदै नै छौँ, हाम्रो यात्रा अझै बाँकी नै छ, हाम्रो डेस्टिनेसनसम्म हामी पुगेको छैनौँ, त्यही भएर अब हामी निरन्तर गर्छौँ हाम्रो यात्रालाई।
यसकोमा चाहिँ मैले खोजिरहेको
हामी चाहिँ हाम्रो डेस्टिनेसनमा चाहिँ आइपुगिसक्यौँ। मेरो बाबा चाहिँ त्यहाँ हामीलाई वेट गरेर चाहिँ बसिरहनु भएको छ। सो हामी चाहिँ हाम्रो बाबातर्फ जाँदैछौँ। हाम्रो मैले अघि भनेको थिएँ नि के कामको लागि भनेर, मेनली हामीले चाहिँ अहिले यहाँ फर्निचर हेर्न आएको हो। हामीलाई एउटा बेड चाहिरहेको छ, त्यही भएर बेडहरू हेर्न आएको। हेरौँ अब कस्तो कस्तो डिजाइन छ होइन, कुन मनपर्छ हामीलाई, अनि त्यही अनुसार चाहिँ हामीले चुज गर्छौँ। हेलो बाबा, हेलो हेलो गर्नु न, कस्तो छुच्चो रहेछ।
हरिओम सत्य भन्ने रहेछ क्या। हरिओम सत्य।
So finally we are at furniture. So हामी चाहिँ अब हेर्दैछौँ फर्निचरहरू, अब हामीलाई कुन मनपर्छ त्यही अनुसार चाहिँ हामी चुज गर्छौँ। यहाँनिर धेरै डिजाइनहरू रहेछ, मेनली चाहिँ दराजहरूको रहेछ जस्तो लाग्यो मलाई। सो हेलो हेलो, सो हेर्नुहोस् हामी फर्निचर। ओहो यहाँनिर त म त जताततै मिरर सेल्फी हान्छु कि क्या हो यार, कति धेरै ऐना त। ल हेर्नुहोस्, this is my outfit of the day. छुइ छुइ छुइ। सो हामी जाँदैछौँ, हेर्नु न कस्तो राम्रो राम्रो बेडको डिजाइन्सहरू पनि रहेछ, दराजको डिजाइन्सहरू पनि रहेछ। सो यी बेडको डिजाइनहरू एकदमै रहेछ, राम्रो राम्रो रहेछ त्यो पनि डिजाइनहरू चाहिँ। म अब हामी यहाँ चुज गर्छौँ, अनि कुन फाइनलाइज हुन्छ म त्यो हजुरहरूलाई भन्छु है। ल ए माथि पनि छ,
4 6 डिजाइन हेरौँ न हौ।
माथि पनि रहेछ। ल सो गाइजहरू हामी चाहिँ अब माथि जान्छौँ, माथि पनि रहेछ नि त डिजाइन, मलाई थाहा थिएन। सो let's go उपर। हामी चाहिँ अहिले माथि जाँदैछौँ। सो फाइनली ओहो यहाँ त यहाँ पनि रहेछ। ए ओहो यहाँनिर त धेरै डिजाइन्सहरू अभाइलेबल रहेछ ब्रो, यहाँनिर धेरै डिजाइन्सहरू हेर्नु, यहाँ डाइनिङको डिजाइन्सहरू यहाँनिर हेर्नुहोस्। अब यो के के हो, ऱ्याकहरूको, यो खाटको डिजाइन भयो, फेरि ऱ्याकहरूको डिजाइन भयो, फेरि यहाँनिर दराजको डिजाइन भयो। ओ दराज सरी खाट खाट खाट। सो यो पनि खाटको डिजाइन भयो। कुन मन पर्यो
26,000 हो, 4 बाई 6को।
4 बाई 6 पर्छ म्याम।
तपाईँहरूलाई?
हो।
त्यो अब क्वालिटी नै त्यही हिसाबको म्याम।
यो पनि राम्रै छ नि।
खासियत के छ ल भन्नु त, क्वालिटी मतलब?
त्यो बोर्डै राम्रो छ त्यसको पाइपको।
अँ
अनि तपाईँको आफूले बनाएको क्वालिटीमा भयो, अनि थोरै डिजाइनमा 25 यताउति छ नि त। साइड बक्समा पनि तपाईँको अर्कै खालको साइड बक्स छ नि त।
मिलाएर कतिसम्म आउँछ?
त्यो नर्मली
धेरै तर यो पनि राम्रो रहेछ है, तर बिचवाला चाहिँ मलाई मन परेन। यो पनि सेम सेम डिजाइन रहेछ यस्तो।
भन्दाखेरि जुन छ नि त्यो
नो मलाई चाहिँ किन किन यसमा आँखा गयो, यसमा आँखा गयो।
यो चाहिँ कति हो यो?
यो हजुरलाई जस्तो कि यो 5 बाई 6.5 हो, यही
सो गाइजहरू, अब हाम्रो यस्तै डिस्कसन भइरहन्छ होइन, कुन चुज गर्ने के गर्ने भनेर। म चाहिँ त्यो तपाईँहरूलाई अहिले फाइनलाइज भएपछि भन्छु के हुन्छ है। एकछिन चुज गर्नतिर जाने त। तपाईँलाई कुन मन पर्यो? मलाई त यो मन पर्यो, I don't know किन किन मलाई यही मन पर्यो यो वाला। तपाईँलाई कस्तो लाग्यो यो? अँ।
यो त अनि 5 बाई 6को 4 बाई 6को छैन।
4 बाई 6को बनाइदिन्छ होला नि त यही डिजाइनमा।
सोधौँ है त।
यो डिजाइन कस्तो लाग्यो?
राम्रो, यो मैले भने डिजाइन त हो नि।
अँ, सेम तपाईँले भने डिजाइन त्यो तपाईँले फोटो देखाएको थियो नि। अनि यो त राम्रो छैन, यिनीहरू त यिनीहरू राम्रो छैन।
त्यो तलको राम्रो बाबा त त्यो लाने रे।
कुन यो?
अँ ल किनेपछि
छ्या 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 छ्या। तर यसमा यो के अरे यो खुल्लिन्छ जस्तो छ नि, खुल्लिन्छ जस्तो छ। अँ, खुल्लिँदो रहेछ।
निस्किन्छ
तर के हो यो स्पेस केही राख्न मिल्दैन यहाँ।
मलाई त मनै पर्दैन बाटोभरि घरमै त्यो अगाइसक्यो क्या।
अँ, यो राम्रो त बेड यो पनि छ मम्मी, यो पनि राम्रो छ, यो पनि राम्रो छ डिजाइन चाहिँ, यो पनि राम्रो छ।
यो
यसमा नर्मली यो त राम्रो छ, यो पनि बेड चाहिँ एकदम राम्रो रहेछ। सो यहाँनिर धेरै चिजहरू रहेछ। सो हामीले चाहिँ अब हेरिरहेछौँ कुन हुन्छ हेरौँ होइन, फाइनलाइज भएको छैन अहिलेसम्म।
यो म्याट्रेसलाई मात्र हजुरको 18,500।
सो फेरि यहाँ मिरर देखेँ, अब म कहाँ कहाँ भिडियो गरौँ के। This is my outfit of the day. Outfit चाहिँ देखाउन छोड्नु भएन है साथीहरू। सो हामी चाहिँ अब हेर्दैछौँ, अब के के हेर्ने के साथीहरू, म त्यहाँ मिररमा हेर्दै थिएँ क्या, त्यही भएर हल्का त्यो। सो अब हेरौँ कुन हुन्छ है।
अब
मम्मीलाई चाहिँ यहाँ धेरै मन परिरहेको छ, मलाई पनि धेरै, तर मलाई दराज पनि मन पर्यो, दराज पनि राम्रो छ।
नमिल्ने त
यहाँ धेरै डिजाइन्सहरू रहेछ।
हजुर,
त्यो राम्रो थियो। 4 बाई 6को चाहिँ भएको त्यस्तै खाले।
4 बाई 6मा तपाईँले
काका जताततै ऐना छ म सुन्दरीलाई क्याप्चर गर्नको लागि।
जस्तो कलर चाहिँ कस्तो हुन्छ म
यो म्याट्रेस पनि कस्तो नचक नचक रहेछ कि।
पार्टेसन कपडा राख्ने,
म त जताततै फेरि, म त जताततै फेरि मजा चाहिँ लिन्छु क्या, फेरि म त मजा पनि लिन्छु क्या, मस्त छ हेर्नु न।
पार्टेसन बिचमा पार्टेसन राखेर कपडा राख्न मिल्ने बनाउने। कति अगाडि भएर नभए नि दुईपट्टि कपडा राख्न मिल्ने।
तर यसमा चाहिँ के हो, यस्तो बेडमा पनि यस्तो आउन थाल्यो, लगाउन थाल्यो। ओ लाइट रहेछ, लाइट रहेछ,
कहिले घर राख्नुभयो अथवा
लाइट रहेछ, लाइट रहेछ। म फेरि जताततै चलाइदिन्छु है।
किनकि आउँदैन जस्तो हजुरले घर राख्नुभयो भने त्यही प्रायः घरमा आयो।
यो म्याट्रेस ट्राई गरौँ। यो म्याट्रेस चाहिँ नच्याक नच्याक छ होइन। Let me try this mattress. यो म्याट्रेस हार्ड छ, मलाई मन पर्दैन सफ्ट म्याट्रेसहरू।
अनि अर्को कुरा चाहिँ हजुरलाई
I like soft only. So यतापट्टि ठिक ठिकै छ, तर त्यो चाहिँ बढी सफ्ट थियो, यो चाहिँ बढी सफ्ट छ जस्तो छ यार। होइन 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 होइन, यो चाहिँ छैन, यो नि त्यस्तो छैन, यो पनि छैन, यो छ मेबी सफ्ट। सो अब चाहिँ हामीले यहाँनिर चाहिँ टक्क लगाएर अर्डर गर्नु पर्दो रहेछ, किन भन्दाखेरि हामीलाई मन परेको डिजाइनमा चाहिँ हामीलाई चाहिएको साइज छैन क्या। अब त्यही भएर चाहिँ अब के गर्छौँ भन्दाखेरि हामीले चाहिँ अब यहाँ अर्डर दिन पर्ने हुन्छ, कुन डिजाइन मन पर्यो त्यही अनुसार चाहिँ त्यो साइज बनाइदिनु हुन्छ। किन भन्दाखेरि मन परेको डिजाइनको चाहिँ साइज भएन, त्यही भएर साथीहरू अब हामी चाहिँ के गर्छौँ त, अब जुन हामीलाई मन परेको डिजाइन छ त्यसमा चाहिँ हामीलाई कुन साइज चाहिएको त्यो साइजको अर्डर दिएर जान्छौँ। अब 2-3 दिन लाग्छ अरे बनाउन, अनि त्यही हो, हामीले अब चाहिँ अर्डर दिन लागेको है त। सो यहाँ माथिको फेरि फोटो खिच्नु पनि भयो अरे होइन, म फोटो खिच्न जान लागेको। माथिको मन पऱ्यो हामीलाई चाहिँ, त्यो माथिको मैले अघि देखाएको थिएँ नि त्यो डिजाइन मन पऱ्यो। फेरि अहिले त्यो ऱ्याक्जिन हो कि ऱ्याक्जिन भन्दो रहेछ, I don't know the exact name होइन। हो यो चाहिँ मन पऱ्यो क्या हामीलाई नि, यो डिजाइन चाहिँ मन पऱ्यो। तर हो यो चाहिँ के को लागि हो कि, यो के को लागि हो? ओ यहाँनिर लाइट बल्दो रहेछ, तर सेकेन्डमा किन बलिरहेको छैन, किन फर्स्टमा मात्र बलिरहेको? सो हामीलाई चाहिँ यो डिजाइन मन पऱ्यो, यो डिजाइन अब टक्क लगाएर यो डिजाइन चाहिँ मन पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू भनिदिनुहोस् ल कमेन्टमा। सो हामीले चाहिँ अब यसको अर्डर दिनेवाला छौँ होइन, अब यो के हुन्छ हेरौँ। यही भनेर चाहिँ अहिले हामीले अहिलेसम्म चाहिँ यो मन पऱ्यो, यो फाइनलाइज गरेका छौँ। Let's see अब के हुन्छ। मलाई त मन पऱ्यो त यो डिजाइन पनि मन पऱ्यो होइन, यो डिजाइन पनि मन पऱ्यो, तर त्यस्तो वाउ छैन। तर यो यसमा केही सामानहरू पनि राख्न मिल्छ नि त। सो त्यही भएर हेरौँ के हुन्छ साथीहरू। अब मैले चाहिँ यो मलाई र ममलाई चाहिँ यो मन पऱ्यो, बाबालाई चाहिँ त्यो मन परेको थियो, तर बाबाको रुल्स चल्दैन, मेरो र ममको चल्छ। जुन मलाई र ममलाई मनपर्छ त्यही हुन्छ। सो अब हामी चाहिँ सो म यसको फोटो मात्रै खिच्न आएको, फेरि तल जान्छु है म।
अघि मैले भने नि साथीहरू, जुन माथि चुज गरेँ नि मैले, त्यो बेडमा चाहिँ के प्रब्लम आयो भन्दाखेरि लाइक त्यसलाई चाहिँ सेपरेट गर्न नमिल्दो रहेछ। हामीलाई चाहिँ अलिक अब हामीलाई कहाँ राख्ने त्यो बेड आइडिया छैन नि त, अहिले हामीले त्यो गरेको छैन नि, त्यही भएर फेरि पहिले भन्नु पर्दो रहेछ कि यता राख्ने यता राख्ने, फेरि यता राखेर फेरि फिट गर्दा चाहिँ मिलेन भने त्यसमा प्रब्लम आउने भयो। सो हामीले चाहिँ चुज गरेको छौँ अर्कोवाला फेरि होइन, योवाला चाहिँ के, योवाला चाहिँ किन चुज गरेको भन्दाखेरि यस डिट्याचेबल रहेछ क्या, त्यही भएर। अब कुन सुहाउँछ मलाई त यहीँ राखेको नि सुहाए जस्तो लागेको छ। टक्क लगाएर यो त्यस्तै भइहाल्यो, यो त्यस्तै भइहाल्यो। अनि त्यसपछि टक्क लगाएर यहाँ यसको बत्ती चाहिँ खतरा लाग्यो मलाई, खतरा। सो अनि यही पनि सुहाइरहेछ नि होइन, यही सुहाइरहेछ त।
है है, यत्रै त बन्ने होला त्यो।
हजुर म्याम,
तर त्यो चाहिँ हुन त त्यो
यस्तो चाहिँ यो सानो मसिनो टाइपको गरेर राम्रो देख्यो होला त्यो चाहिँ। त्यो तपाईँको कति हो त्यो, कति बाई कतिको हो?
कुन 5 बाई 6 भने होइन,
सेम साइज म्याम।
ए हो,
हजुर, होइन, त्यो मोबाइल हजुरलाई 5 बाई 6 पर्छ।
ए तपाईँ
त्यो त अनि फेरि सानो बनाउँदा त त्यो पनि त सानै देख्ला नि, त्यो त अलिक ठुलो भएर।
तपाईँको साइज छ। हाम्रो राम्रो आउँछ त्यो। हाम्रो सबै कुरालाई सानो गर्दाखेरि सबै कुरालाई सानो गर्ने हो।
हो।
हजुर, यो हजुरलाई राम्रो देखिन म्याम?
ल ल, हाइट यो राम्रै देखाएको छ, राम्रो त राम्रो देखाएको छ कि मैले भन्न खोजेको चाहिँ यसमा के यो अलिक ठुलो ठुलो इँटा भयो कि भन्नु खोजेँ।
हजुर हजुर,
इँटा ठिकै छ त त्यो त, अँ
ठिकै छ।
ठिक छ हजुर।
ठिकै देखाएको छ त।
यो हाइट कति इन्चको हो?
यसको आज 14 इन्च म्याम।
ए त्यसो भने 16 इन्चको बनाउनु,
अँ यही फाइनलाइज भयो हो।
16 इन्चको बनाउनु। अब यसरी नै बनाउनु भयो नि, अब त्यो माथिको जस्तो साह्रै मिल्दैन नि।
हजुरले
अनि
हजुरले जुन
ल ल यही बनाउँदा हुन्छ।
पछि अर्कोचोटि
सो यहाँनिर यस्तो ऱ्याक पनि रहेछ, ओके ठिकै छ, ल भयो, यही फाइनलाइज भयो।
बनाउने बेलामा त्यो बाटो है।
माथिको फेरि हल्का मिलेन, त्यसमा हल्का के के प्रब्लम आयो, हामीले बनाए जस्तो भएन। सो कस्तो डल्ली देखेको लौ, क्यामेरामा त्यस्तो देखिरहेछ, अनि मलाई त डल्ली देखेको म आमा कस्तो डल्ली देखेको पो त, आम्मामामामा क्या है ये, मैं ही हूँ ना, मैं ही हूँ ना ये लड़की।
नानी आऊ त, राख्नु राख्नु है म त ब्राउन कलरको
कुन कुन राख्न लाए,
त्यसमा यो आयो भने
कि यो र यो कलर र यो कलरमा एउटा राख्नु पऱ्यो कि ल भने यो चाहिँ राम्रो छ जस्तो लाग्छ कि यो कि यो।
अर्को अर्को यो अर्को आयो म्याम।
ल भन राख्दिनु।
खै कुन राख्न लाग्नु भयो भने तपाईँले?
यसमा चाहिँ के यो
कुन रे?
यो र यो कुन राम्रो लाग्छ ल भन्नु न।
म त्यो ठिक लागेन यो चाहिँ।
कुन राम्रो थियो नत्र यहाँ हेर न, यो हेर,
होइन त्यो उसलाई
यसलाई म्याचिङ गर्ने हो कि यसरी आउँदाखेरि राम्रो देखिँदैन। अर्को कलर हेर न त, कि यो कलर नै हुन्छ नि
तर यो र यो सेम होइन र?
फर्माइका छ, फर्माइका
हो। हेर्नु त, यो फर्माइका र यो एउटै हो
अँ त्यसो भए त त्यही
होइन होइन होइन,
होइन रे के?
हल्का डिफ्रेन्ट हो, यो अलि हल्का त्यो डार्क हुन आउँछ हो,
कलर अनुसार चाहिँ त्यही देखे राम्रो देखिने चाहिँ
हजुर बहिनी, होइन भने जस्तो कि यो क्रिममा आयो त्यो अलिक व्हाइट व्हाइटमा गयो नि त।
यो हल्का डार्क हुन आउँछ हो योभन्दा। अँ अँ
ऊ यो चाहिँ व्हाइट व्हाइट जस्तो हो।
तपाईँको चोइस चाहिँ के हुन्छ त यसको लागि? तपाईँले भन्नु।
यो रे के, यो कि यहीहरू कुन कुन रे के?
मैले चाहिँ कन्ट्रास्टमा हाल्न खोजेको, जस्तो कि व्हाइट बेड छ भन्दाखेरि जस्तो कि हाम्रो यो क्रिम क्रिम आयो नि त, अब यसकै म्याचिङमा त यिनीहरू गयो, यिनीहरूमा आयो, यो अलिकति उसमा क्रिम क्रिम आयो नि त, अरू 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 जस्तो
अँ
अनि कन्ट्रास्ट गऱ्यो भने चाहिँ यही के, यो ब्राउन भयो, यो एउटा ब्राउन कि यो ब्राउन कि यो कलर
कि यिनीहरू गयो। अनि कन्ट्रास्ट गर्दाखेरि मैले यो चाहिँ
यो त ठिकै छ होइन, यो ठिक छ जस्तो लाग्यो मलाई त।
अर्को हाल नि त, यी यो कि ल भइहाल्यो नि त।
यो ठिक छैन, यो ठिक जस्तो लाग्यो।
अँ हो, त्यही हालिदिनु, यो कलर राखिदिनु ल।
सेट नम्बर 15 रहेछ होइन यो?
अब 7 15
अँ हो, त्यही राखिदिनु ल।
यो आयो हाम्रो माइका चाहिँ यो आयो।
ल
अब माइका
यो चाहिँ पार्टिसन होला है।
यता
अनि त्यो
त्यही सबै गरेर
हुँदैछ डिजाइन चाहिँ
सिसा राख्छ होइन गोल्डन, त्यो सिसा
होइन, त्यो
सिसा।
जस्तो के हो यो?
सिसा नमस्कार, त्यो हजुरको म्याम सिसा होइन, त्यो गोल्डनवाला त्यो फ्लामकै आउँछ म्याम।
के हो यो? ए अँ
6 फिट भयो, अनि यसमा
अँ
4 हो।
यो 4 फिट भयो है।
अँ
अनि यसमा हाम्रो अब यो वान साइड एउटा साइड बक्स आयो, जहाँ दुईवटा एउटा भयो, यो ठाउँमा बत्ती आयो, यो ठाउँमा स्विच आयो है।
यो चाहिँ जतापट्टि पनि गर्नु मिल्यो।
सो हामीले फाइनली फाइनलाइज गरिसक्यौँ। मैले देखाएँ नि अघि, त्यही भएर चाहिँ फाइनल भयो। त्यसमा हल्का मोडिफिकेसनहरू चाहिन्थ्यो, त्यही भएर हामीले हल्का अब त्यसको मेजरमेन्टहरू दिएर चाहिँ हामीले अर्डर गरिसक्यौँ।
मैले राम्रो हेर
अब हप्ता 10 दिन लाग्छ अरे रेडी हुनको लागि फुल्ली चाहिँ। सो त्यही हो साथीहरू, अब हाम्रो पुरै यो जुन कामको लागि हामी आएको थियौँ यहाँनिर, त्यो काम पनि पुरै सकिसक्यो। अब चाहिँ हामी फर्किन्छौँ है त। फाइनली साथीहरू हामी चाहिँ निस्किसक्यौँ। हेर्नु नि यहाँ कस्तो राम्रो फुल रहेछ, यो फुललाई के भन्छ क्या। सो यो फर्निचर भयो। अहिले चाहिँ हामी निस्किसक्यौँ। हाम्रो सिस्टम यस्तै हुन्छ कि यतापट्टि चाहिँ स्टोरेज राखेको छौँ हामीले, यतापट्टि चाहिँ यस्तो गरेर आउँछ। सो यस्तो हुन्छ। सो बाबा चाहिँ बाइकमा जानुहुन्छ जस्तो छ। तपाईँ बाइकमा जाने हो बाबा?
म के
नानी
हामी हिँडेर जाने हो?
हिँडेर नि त।
हामी त चटपटे नि खाने भने।
100 रुपियाँ हजुर।
बिहान गएर त्यो पैसा दियो,
ए त्यतिको आउनु
पैसा दिनु चाहियो
ल
होइन, छ मसँग पनि 500 त।
सो हामी चाहिँ अब जान्छौँ। ल तपाईँ बाइकमा आउने हो?
के अन्त
तरकारी त लाने नि, भोलि बिहानलाई पनि चाहिन्छ। उता बजारमा आउनु न। हजुर, ए 500 कहाँ हुन्छ, चटपट खाएर आउँछ है।
ल ल ल ल, बाई बाई बाबा, हामी चटपट खान्छौँ। सो गाइजहरू पेट पनि फाइनलाइज भयो फाइनल्ली। तपाईँलाई फर्स्टमा त त्यही अहिले हामीले त्यहाँकै मन परेको थियो होइन, अस्ति नै फर्स्टतिर के, फर्स्टतिर चाहिँ त्यो मन परेको थियो तपाईँलाई।
होइन होइन, अँ होइन, त्यो लाइटवाला त्यो माथि यस्तो फर्काउनु नमिल्ने भनेको थियो नि, त्यही मन परेको थियो मलाई।
अँ त्यही मन परेको थियो, त्यही है। छ्या त्यो राम्रो थियो, त्यो प्राइस पनि त कम्ती नि होइन, राम्रो पनि थियो, प्राइस पनि।
त्यो मन परेको थियो मलाई त्यो। प्राइस कम्ती
बाई बाई बाबा। बाबा चाहिँ बाइकमा जानुभयो, हामी चाहिँ हिँड्नु पऱ्यो किनभने धेरै मोटो क्या हामी।
होइन, मलाई त्यो मन परेको थियो। अनि यसरी क्या फेरि ढोकाको छेउमा यसरी राख्न मिलेन भने फेरि सार्न मिल्दैन नि त त्यो भनेर अनि मैले अनि फेरि होस् भनिदिएँ क्या।
अँ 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 ल ल हामी जान्छौँ अब उता तलतिर चटपट खाने पसलमा गएर हामी तपाईँहरूलाई भेट्छौँ ल।
अब छोडिदियो, अब त्यस्तै बनाउने यसमा।
हामी चाहिँ जाँदैछौँ तलतिर। अब बाटोमा कति धेरै मान्छे छ कि, कस्तो अक्वर्ड लाग्छ मलाई।
किन हो?
ल
हजुर
तिनजना
यहाँ पर्दैन, हामी हिँड्छौँ।
भयो हिँडेर आउँछ।
कहाँ तिनजना जानु, फेरि पुलिसले समात्यो भने यहाँ बालेन सरकारको आँखा त फेरि जे पनि हुनसक्छ। पुलिसले च्याप्पै समात्यो भने त समात्यो नि होइन साथीहरू। Let's go. अब हामी चटपट चटपट खाने ठाउँमा गएर भेट्छौँ है। आयो है आयो हाम्रो चटपटे चाहिँ अब खाम ल। कस्तो यम देखेको यार, देखेन त मुख रचाइसक्यो मेरो। बेस्ट। फाइनल्ली पानीपुरी पनि आइसक्यो। अब खाने खान्छौँ। बाबा पनि आउनु भएपछि, बाबा चाहिँ खास गरी अर्को ठाउँ जानु भएको थियो, तर झ्याउ लाग्यो भनेर आउनुभयो। ल पानीपुरी पनि ट्राई गरौँ है कस्तो छ। तर चटपटे चाहिँ पिरो भइरहेको यार, पानीपुरीले त्यसलाई राहत दिन्छ क्या। तरकारी किन्ने प्रोग्राम भइरहेछ है हाम्रो चाहिँ साथीहरू। अब तरकारी किन्नेतिर जानु पऱ्यो। यो सिमी त मलाई मन पर्दैन है, नलाने।
ए भेट्यो भोलि चिचिन्डा पनि लाने कि
यो भन्टा लाऊँ न त। अँ
दाइले अस्ति चिचिन्डा
ओहो पानी पऱ्यो, अब दौडिन पर्छ है घरतिर।
पतेन आयो।
चिचिन्डा रे, चिचिन्डा पनि त्यस्तो साह्रो मिठो त लाग्दैन, अब के गर्नु, तरकारी नै यही पाउँछ।
30 रुपियाँको जाबा
सो पानी पनि पऱ्यो, अब दौडिन पर्छ, किन भन्दाखेरि फेरि हामी रुच्छौँ मम्मी। छिटो छिटो दौड्यौँ के दौड्यौँ, ढिलो नगरौँ।
राम्रो लौका राम्रो रहेछ हौ।
छोडिदिनु आज भर्खर त्यो दालमा मिसाएर लौका खाएन, लौका लौका लौका, म त वाक्क लगाइसक्यो त्यो मम्मीहरूको तरकारीको भेराइटी देखेर। मलाई फेरि एउटा तरकारी मन पर्दैन, के भयो होला, घिरौँला सोचेर। नो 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 नो। अब चाहिँ हाम्रो यहाँनिर हल्का अर्डर थियो यो के अरे पास्ता नेवारी खाजा घर, सो त्यहाँबाट हामी खाजा लिन्छौँ। सो पानी पनि परिसक्यौँ, हामी पनि निस्किसक्यौँ होइन। पानी पनि अब ठुल्ठुलो पर्दैछ, त्यही भएर अब हाम्रो भाग्ने काम भनेको मम्मीहरूले कहिले गोलभेडा किन्ने, बाबाले कहिले खाजा दिने भन्नुहुन्छ। यस्तो यस्तो काममा अल्झ्यौँ, अब चाहिँ दौडिन पर्छ मस्तासँग है। फाइनली साथीहरू हामी चाहिँ घर पनि आइपुगिसक्यौँ फाइनल्ली। धन्न पानी चाहिँ ठुलो परेन, thanks to God. धन्न हामी पानीमा रुच्न चाहिँ परेन। Thank you so much God. मैले ढोका लाउनु पर्ने हो मम्मी, किनभने बिचरा मेरो मम्मीको हातमा सामान छ, त्यही भएर पनि हो। म बुझ्छु, म बुझ्छु। चिसो लागेको जस्तो छ यार, पानीमा एकछिन रुचेको त खोकी पो लाग्छ त बाबै, के गर्नु, यस्तै छ आफ्नो त। सो घर पनि आइसक्यो साथीहरू। अब म आज खाना खाने प्लान छ हाम्रो, खाना खाइँदैन होला आज।
लौ लौ, लड्न पो खोज्छु त हौ, खाना खाइँदैन होला। अब म एकछिन पढ्छु होला, किनभने मेरो पढ्नुपर्ने काम छ। डुल्नु डुल्यो, डुल्नु डुल्यो, अब एकछिन पढ्छु होला। सो साथीहरू, म मेरो भ्लग चाहिँ यहीँ गर्न चाहन्छु, किन भन्दाखेरि म अहिले गएर केही पनि गर्दिनँ, एकछिन पढ्छु। अहिले हेर्नु है, मैला भइसक्यो, स्या स्या गर्दा हेर्नु न, एकछिन हिँडेको स्या स्या। सो म अब खाना खाने प्लान छैन आज, म एकछिन पढेर सुत्छु, त्यही भएर देखाउनु पर्ने यसमा केही पनि छैन। सो म चाहिँ मेरो भ्लग चाहिँ यहीँ गर्न जाँदैछु। So thank you so much for watching, keep supporting, keep loving, keep loving. Subscribe पनि गर्नु होला है, लाइक कमेन्ट पनि गर्नु होला यदि मेरो भ्लग मन परेमा। Thank you, bye bye.